नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, तपाईँ हाम्रो च्यानल पहिलोपटक हेर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेललाई क्लिक गरिदिनुहोला। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ र नयाँ ज्ञानहरू सिक्न सक्नुहुन्छ। आज पनि हामी यहाँहरूको माझमा नयाँ विषयवस्तुको बारेमा जानकारी लिएर उपस्थित भइसकेका छौँ। यति बेला आज हामी तपाईँको माझमा यस्तो महत्त्वपूर्ण जानकारी दिने तयारीका साथ उपस्थित छौँ। तपाईँ हाम्रो घरमा प्रत्येक दिन प्रयोगमा आउने चिज कुचोको बारेमा कुराकानी गर्छौँ। सुन्दा सामान्य लाग्न सक्छ, तर यो एकदमै महत्त्वपूर्ण र तपाईँको लागि चाहिँ धेरै जान्नै पर्ने कुराको रूपमा चाहिँ लिन सकिन्छ। हामीले घरमा फोहोर भयो भने घरको सारा नराम्रो चिज, घरभित्रको फोहोरलाई सफा गर्ने चिज झाडु अथवा कुचोलाई चाहिँ हामीले महत्त्वपूर्ण मान्नुपर्ने हुन्छ। त्यसकारण जब हाम्रो घरमा सिर्जित, हाम्रो घरमा आर्जित विभिन्न किसिमका तपाईँको फोहोरहरूलाई सफा गर्ने कुचोको धेरै महत्त्व छ। त्यसकारण यो कुचोको के महत्त्व छ, कुचोलाई हामीले कसरी प्रयोग गर्ने, कुचोलाई कुन दिशामा राख्ने र कुचोलाई हामीले व्यवस्थापन गर्न नसक्दा हाम्रो घरमा के कस्तो किसिमको वास्तु दोषहरू हुन सक्ने हुन्छ, यो कुरा तपाईँको माझमा हामी जानकारी दिने तयारीका साथ उपस्थित भइसकेका छौँ। विशेष गरेर यो वास्तुगत अनुसार र कुनै एउटा धर्मग्रन्थ शास्त्र अनुसार कुचोलाई लक्ष्मीको रूपमा पनि मानिएको छ। त्यसकारण कुचो भनेको लक्ष्मी हो। कुचोको कारणले गर्दा घरमा धन भित्रिन्छ र कुचोलाई राम्रोसँग प्रयोग गर्न नजान्दा घरमा कलह पनि निम्तिन्छ र धन क्षय, धन व्यय र वास्तु पनि दोष हुन्छ र वास्तु पनि बिग्रिन्छ। त्यसकारण कुचोलाई यदि सही प्रयोग गर्न सक्यौँ भने घरमा सुख, शान्ति, समृद्धि र वास्तु दोष निवारण रहने हुन्छ र कुचोलाई हामीले गलत ढङ्गले प्रयोग गऱ्यौँ भने केही न केही समस्या रहन सक्ने हुन्छ। त्यसकारण आज हामी कुचोलाई कसरी प्रयोग गर्ने, कुचोको के महत्त्व छ, यी सबै कुराहरू हामी जानकारी दिने तयारीमा रहेका छौँ। सबभन्दा पहिले हामीले कुचोलाई कुन कुन ठाउँमा राख्ने, हामीले कसरी किन्ने भन्ने कुरा जानकारी दिन्छु। तपाईँले कुचो किन्दा विशेष गरेर हामीले चाहिँ धनतेरसको दिनमा हामीले कुचो किन्यौँ राख्यौँ भने राम्रो हुन्छ। त्यो दिनमा हामीले चाहिँ कुचोहरू ल्याउनु राम्रो भयो। यद्यपि शनिबारको दिन कुचोहरू कहिले पनि नकिन्नुहोला। शनिबार र औँसीको दिनमा बरु घरमा पुराना भएका भाँसिएका कुचोहरूलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि विशेष गरेर शनिबारको दिन औँसीको दिनमा पारेर तपाईँले कुनै नजिकको चाहिँ खोला तीरहरूमा सेलाउनु बगाउनु राम्रो मानिन्छ। र कतिपय अवस्थामा तपाईँहरूले चाहिँ पुरानो कुचो भयो भने कुचोलाई जलाउने काम गरिरहनु भएको हुन्छ र कुचोलाई बाल्ने, तपाईँले यो कुचोलाई बाल्ने र जलाउने काम गर्नुभयो भने यो अति नराम्रो अशुभ मानिन्छ। कुचोलाई हामीले चाहिँ विशेष गरेर फाल्ने हो, तर जुन बाहिर पायो त्यसरी जति बेला पायो उसरी फाल्ने होइन। कुनै एउटा दिन राम्रो दिन पारेर हामीले चाहिँ कुचोलाई फाल्ने हो। त्यसकारण कुचोलाई प्राय घरबाट हटाउँदा शनिबार र त्यसै गरी औँसीको दिन यस्तो दिनहरूमा हटायौँ भने राम्रो र शुभ मानिएको हुन्छ। र हामीले कुचोहरू किन्नु पर्यो भने शुक्रबारको दिन किन्दा अति राम्रो र शुभ मानिएको हुन्छ। र कुचो भन्ने चिज हामीले विशेष गरेर घरमा कुन दिशातिर राख्ने भन्ने कुरा महत्त्वपूर्ण तपाईँको माझमा हुन सक्छ। हामी यो कुराहरू बताउँछौँ। कुचोलाई हामीले विशेष गरेर कुन दिशामा राख्ने भन्ने कुरा भन्दा पहिले हामीले कुन दिशामा नराख्ने भन्ने कुरा गरौँ। कुचोलाई हामीले पूर्व दिशामा राख्नु हुँदैन, कुचोलाई हामीले ईशान्य दिशामा पनि राख्नु हुँदैन, कुचोलाई उत्तर दिशामा पनि राख्नु हुँदैन। त्यसै गरी कुचो हामीले विशेष गरेर नराख्नुपर्ने दिशा भनेको विशेष के छ भन्नुहुन्छ भने हामीले दक्षिण दिशामा पनि कुचोहरू राख्नु हुँदैन। सबैभन्दा राम्रो कुचो राख्ने दिशा भनेको जहाँ पश्चिम र दक्षिणको दिशा भन्छ त्यसलाई नैऋत्य कोण भन्छ। त्यसकारण पश्चिम र दक्षिणको दिशा नैऋत्य कोणमा हामीले कुचा राख्नुपर्ने हुन्छ। जहिले पनि एउटा मात्रै ठाउँ छ जहाँ पश्चिम र दक्षिणको कोणलाई हामी नैऋत्य कोण भन्छौँ। पश्चिम र दक्षिणको कोण नैऋत्य कोणमा कुचो राख्नुभयो भने तपाईँको घरमा वास्तु दोष पनि राम्रो हुन्छ र तपाईँको घरमा कलह पनि हुँदैन, दाम्पत्य जीवन पनि राम्रो हुन्छ, रोगहरू पनि फैलिँदैन, स्वास्थ्य पनि राम्रो हुन्छ। त्यसकारण तपाईँको घरमा धन क्षय पनि हुँदैन, धन बचत पनि हुन्छ। र कुचोकै कारणले गर्दा कतिपय अवस्थामा घरमा कलह पनि हुने, धन क्षय, धन व्यय पनि हुन सक्ने अवस्था रहने हुन्छ। त्यसै गरी हामी तपाईँलाई बताइरहेका छौँ कुचोलाई कसरी राख्ने त। अब हामी नैऋत्य कोणमा त राख्ने, पश्चिम र दक्षिणको कोणलाई नैऋत्य कोण भन्यो र त्यो दिशामा त राख्ने, तर कुचोलाई हामीले कसरी राख्ने? कुचोलाई हामीले कहिले पनि तपाईँको जुत्ता चप्पलसँगै कहिल्यै राख्नु हुँदैन। त्यसकारण हामीले जुत्ता चप्पल कुचोसँगै तपाईँले राख्यौँ भने अशुभ हुन्छ। त्यसकारण यो कुचोहरूलाई हामीले जहिले पनि राख्दाखेरि के गर्नुपर्छ भन्दाखेरि जुत्ता चप्पलसँगै राख्नु हुँदैन र कुचोलाई सबै मान्छेले प्रष्ट देख्ने गरी हामीले राख्नु हुँदैन। यो राख्नु भनेको एकदमै गलत हुन्छ। कुचोलाई हामीले सबै मान्छेले देख्ने गरी राख्यौँ भने त्यो नराम्रो प्रभाव रहन सक्ने हुन्छ। र त्यसै गरी कुचोलाई हामीले ठाडो बनाएर राख्ने चलन पनि रहेको हुन्छ। तपाईँहरू कसैले पनि यो कुचोलाई ठाडो बनाएर राख्नु हुँदैन। र कुचोलाई कतिपय अवस्थामा कोठाको माथि दल्यानमा कोस्ने पनि गरिराख्नु भएको हुन्छ। त्यसरी कोठाको कुनै माथि दल्यान, दराजमा, टेबलमाथि त्यस्तो राख्ने काम पनि राम्रो हुँदैन। र कुचोलाई भान्सा कोठामै राखिदिने, सुत्ने कोठामै राखिदिने, त्यस्तो कोठामै राख्नु हुँदैन। त्यसकारण त्यो घरको सिधै लगेर हामीले राख्ने भनेको कुचोलाई नैऋत्य कोणमा नै राख्नुपर्ने हुन्छ। र विशेष गरेर कुचो प्रयोग गर्दा जहिले पनि हामीले चाहिँ बुझ्नुपर्ने कुरा के हुन्छ भन्नुहुन्छ भने धुलो उड्ने खालको चाहिँ धुलो बराल्ने बेला चाहिँ धुलो उड्ने खालको भयो भने धुलो उड्ने गरी कुचोले बराल्नु हुँदैन। पानी छम्केर बराल्नु भयो भने शुभ र राम्रो मानिन्छ, अन्यथा समस्या रहन्छ। र त्यसै गरी हामीले कुचोलाई प्रयोग गर्दाखेरि अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने जब हामीले प्रयोग गर्ने कुचोलाई रुमालले छोपेर राख्नुपर्ने हुन्छ। हामी त्यतिकै खुल्ला छोडिरहेका हुन्छौँ, केही वस्तुले ढाकेर राख्नुपर्ने हुन्छ। रुमालले छेकेर राख्यौँ भने, छोपेर राख्यौँ भने धेरै राम्रो र शुभ रहने हुन्छ। र कहिले पनि हामीले दुई वा दुईभन्दा बढी कुचोहरू तपाईँको एकै ठाउँमा राख्नु हुँदैन। कुचो चाहिँ जोडी राख्नु भएन, दुई तिनवटा कुचोहरू एकै ठाउँमा तपाईँको थुप्राएर राख्नु हुँदैन। यसो गर्नुभयो भने तपाईँ अशुभ हुन्छ। र त्यसै गरी दैलो नजिकै हामीले कुचो राख्नु हुँदैन। दैलो नजिकै तपाईँले कुचो हामीले राख्यौँ भने विशेष गरेर घरको वास्तु बिग्रिन्छ। त्यसै गरी बाटोमा घाटोमा हामीले चाहिँ नजिकै तपाईँको कुचो राख्नु हुँदैन, यो भयो भने पनि तपाईँको नराम्रो हुन्छ। र त्यसै गरी कुचोले मानिसलाई चाहिँ कहिलेकाहीँ हामी रिस उठ्दा कुचोले छोराछोरीलाई हानिदिने, हिर्काइदिने, दुईजनाको झगडा पर्दा तपाईँको हानिदिने, त्यस्तो पनि गरिरहेका हुन्छ। त्यसकारण हामीले कुचोले कसैलाई पनि हान्नु हुँदैन, पिट्नु हुँदैन। पशु चौपाया कुकुरहरू बिरालोहरूलाई हामीले हिर्काउनु हुँदैन। त्यसकारण कुचोले पशु चौपायालाई हिर्काउने काम पनि नगर्नुहोला। कुचोले छोराछोरी कहिलेकाहीँ झगडा पर्दा दुईजनाले हानाहान पनि गर्नु हुँदैन। कुचोले चाहिँ मान्छेलाई हान्नु राम्रो हुँदैन। त्यसकारण कुचोलाई कहिलेकाहीँ हामीले लात्तीले छुने, लात्तीले हान्ने यस्तो काम पनि गर्नु हुँदैन। त्यसकारण हामीले कुचो प्रयोग गर्दा हरेक कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। हाम्रो सामान्य गल्ती, हामीले जानी जानी गरेका गल्तीको कारणले गर्दा केही समस्या हुनसक्छ। त्यसकारण कुचो त हामीले लक्ष्मीको रूपमा, लक्ष्मीको प्रतीकको रूपमा चाहिँ मानिरहेका छौँ। त्यसकारण कुचोलाई लात्तीले हान्ने काम पनि नगर्नु राम्रो र उपयुक्त रहने मानिन्छ। र त्यसै गरी विशेष गरेर हामीले कुचोलाई प्रयोग गर्दा जहिले पनि तपाईँले चाहिँ प्रयोग गरिसकेपछि सफा गर्नुपर्ने हुन्छ। सफा गरेर राख्नुभयो भने राम्रो र शुभ रहन सक्ने हुन्छ। र विशेष गरेर तपाईँले के गर्नु भन्नुपर्छ भने हामीले कुचो विशेष गरेर बेला मौकामा पुराना कुचोहरूलाई चाहिँ हामीले कसैलाई दिने काम गरिरहेका हुन्छ, यो गर्नु हुँदैन। र कहिलेकाहीँ हामी डेरा सारेर जाँदाखेरि कुचोसँगै लगेर गइरहेका हुन्छौँ, यो पनि राम्रो हुँदैन। त्यसकारण हामीले चाहिँ बसाइसराई गर्दा कुचोसँगै लगेर जानु हुँदैन। जाने नयाँ ठाउँमा, बस्ने ठाउँमा हामीले नयाँ कुचो किन्नुपर्ने हुन्छ। यो कुरा पनि विशेष गरेर हामीले चाहिँ यो कुरा थाहा पाउनु पर्ने हुन्छ। त्यसकारण हामीले कुचोलाई कहिल्यै पनि तपाईँको बसाइसराई गर्दा, डेरा सर्दा सँगै लगेर गयौँ भने यो पनि नराम्रो हुन्छ। त्यसकारण कुचो कहिल्यै पनि लगेर नजानुहोला, जहाँ बस्नु थियो त्यही ठाउँमा कुचो छोडिदिनु होला। यसरी अगाडि बढ्नुभयो भने तपाईँले धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, यहाँहरूलाई आजको जानकारी कस्तो लाग्यो? हामी यस्तै यस्तै जानकारी यहाँहरूलाई दिइराख्नेछौँ। हाम्रो ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल यद्यपि यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ र त्यसै गरी बेल घन्टी जहाँ नजिकै बेल रहेको छ र बेललाई हामी क्लिक गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने नयाँ नयाँ जानकारीहरू तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। आजलाई भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म युवा ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्, यहाँको घर परिवारको वातावरण रमाइलोसँग बितोस्। नमस्ते, जय होस्।